आज हामीलाई पिँडालुको फेदमा बसेर भिडियो बनाउन अवसर जुर्यो। खास चाहिँ पिँडालुको फेदमा के विषयमा भिडियो बनाउने त भन्दा पनि हामी यसरी पिँडालुकै फेदमा पिँडालु कस्तो खालको जातहरू हुन्, कुन कुन जातहरू हामीले लगाउन सक्छौँ र पिँडालुहरू जिन्दगीको लागि कति उपयोगी त छन् त, कति राम्रो छन् त भन्नका लागि हामी देखाउँदैछौँ। हामीसँग यति धेरै पिँडालुका बोटहरू प्रशस्त मात्रामा पल्लो छेउसम्म हामी देख्न सक्छौँ। यसरी पनि हामीले देख्न सक्छौँ र यसरी हामीले उकालो लगाएको पनि क्षेत्रहरू हुन्। यो सबै एरियामा हामीले उकालो लगाएर चाहिँ यस्तो बनाएका छौँ र हामीसँग अहिले ठ्याक्कै भन्नुपर्दा दुई जातका छन्। एउटा यो यस्तो खालको पिँडालु जुन यो जातको पिँडालु र अर्को ठ्याक्कै भन्नुपर्दा यो जातको पिँडालु, अर्थात् यो जातको पिँडालु, यो जातको पिँडालु र यो जातको दुई जातका पिँडालु छन्। अब यो जात र ऊ जात, यी दुई जातमा कति फरक छन् त, कस्तो खालको पिँडालु हो त यो भन्ने आम समुदायहरूलाई पनि चासो हुनसक्छ र आम व्यक्तिहरूलाई पनि चासो हुनसक्छ। त्यही भएर म आज यहाँ जुन पिँडालु नै पिँडालु भएको यस्तो घारी डरलाग्दो पल्लो छेउसम्म देखिने एउटा घारी छ, त्यो घारीको बिचमा बसेर म आज हजुरहरूमाझ बोलिरहेको छु। यो आवाजलाई विभिन्न माध्यमबाट धेरै टाढासम्म पुर्याउनु हुने, सेयर गरेर हरेक कुरा गरेर उहाँ पुर्याउनु हुने साथीहरूलाई पनि विशेष धन्यवाद दिन चाहन्छु। अब म ठ्याक्कै यो दुई जातको पिँडालुहरू म ठ्याक्कै नजिक भएकोले गर्दा यो जातलाई देखाएँ। एउटा यो जात, यो जातको पिँडालु हामीले तरकारीको रूपमा पनि यति नरम हुन्छ, यति नरम हुन्छ, यसको विशेषता हामीले भनेर पनि सम्भव हुँदैन होला सायद जस्तो लाग्छ। यो चाहिँ असाध्यै नरम खालको, कलिलो बेलामा यसको पातहरू पनि हामीले खान सक्छौँ पात तरकारीको रूपमा। र अब छिप्पिसकेपछि, अब सिजन चेन्ज भइसकेपछि यस्तो रूपमा हुँदै ठ्याक्कै देख्यौँ नि यहाँ हजुर देख्न सक्नु नि हो। यसलाई चाहिँ हामीले के गर्न सक्छौँ, यसलाई चाहिँ तरकारी पनि खान सक्छौँ हामीले दालको रूपमा सिटी लाएर। तर अब चाहिँ हामीले दालको मात्रै होइन, यसको फेदको अब फलिसक्ने बेला भइसकेको छ, अवसर लागिसक्यो, कार्तिक मङ्सिरबाट त हामीले खान सुरु गर्दा मिल्छ। त्यही भएर यसको फेदमा फलेका जुन जति फलहरू छन् त्यो फललाई हामी तरकारीको रूपमा खान सक्छौँ, उसिनेर खाजाको रूपमा खान सक्छौँ। अनि त्यो सँगसँगै हामीले यसलाई लामो समयसम्म राख्न सक्छौँ है, यो बिग्रिने सम्भावना हुँदैन। यो हामीले अब यो कार्तिकबाट खन्न थाल्यौँ, जुन एकादशीबाट हामीले प्रायः जसो खाने बानी हुन्छ प्रायः जसो सबैको, एकादशीमा चाहिँ फलफुलहरू जमिन मुनिका फलफुलहरू ल्याउने र फलहरू बजारमा आउने कारणले गर्दा मान्छेहरूले प्रायः जसो एकादशी, ठुलो एकादशी जुन कार्तिकमा हुन्छ त्यहाँदेखि मान्छेले खान सुरु गर्छन्। यो हामीले तरकारीको रूपमा पनि खान सक्ने भयौँ। कलिलो अवस्थामा यसको टुप्पाको भागमा हामी यस्तो अवस्थामा खान सक्ने भयौँ भने यदि छिपिसकेपछि चाहिँ हामीले यदि तलको फेदको भागलाई पनि हामीले उसिनेर खान सक्छौँ र तरकारी पनि बनाएर खान सक्छौँ। अब यसको कुरा गर्न चाहन्छु म, यसको ठ्याक्कै यसको भन्दाखेरि यहाँ नजिक आएँ, यहाँ नजिक होला। यसको चाहिँ हामीले के कुरा गर्न सक्छौँ भनेदेखि यसको चाहिँ हामीले तरकारी भन्दा पनि फल खाजा अर्थात् कार्बोहाइड्रेट भनेकोलाई भातैको रूपमा पनि खान सक्यौँ, त्यसलाई उसिनेर पनि खान सक्यौँ, होइन काटेर तरकारी बनाएर खान्छु भन्दा पनि हामीले सक्यौँ। तर यसलाई हामीले लामो समय पनि राख्न सक्छौँ। जुन हामीले अलि सानो खालको पिँडालु देखायौँ त्यो पिँडालुभन्दा पनि यो पिँडालु बढी स्वादमा चाहिँ बढी जेठो छ है साथीहरू। किनभने यसलाई चाहिँ यस्तो खालको पिँडालु जुन यो खालको पिँडालु र यो चाहिँ प्रायः जसो जहाँ पनि आउने सम्भावना देख्छु। यो पिँडालु चाहिँ अलिकति कम अहिले पहाडी एरियामा मात्रै कुनै कुनै भागमा छ। यो पिँडालु चाहिँ प्रायः जसो जुनसुकै ठाउँमा छ, तर यो पिँडालु भने चाहिँ जहाँ पाए त्यहीँ छैन जस्तो मलाई लाग्दैन। यो पिँडालु चाहिँ प्रायः जसो तपाईँहरूले पनि कम देख्नुभयो होला, सबै ठाउँमा यो पिँडालु छ जस्तो मलाई लाग्दैन। त्यही भएर हामीले यसको पनि यति धेरै मात्रामा खेती गर्न सक्छौँ र धेरै मात्रामा लगाएर हामीले के गर्न सक्छौँ, आम्दानी लिन सक्छौँ। म यो एरिया फिल्ड देखाउन चाहन्छु। यो सबै फिल्ड चाहिँ यसकै फिल्ड हो है साथी, यहाँ देख्न सक्नुहुन्छ। अब यताबाट म ठ्याक्कै यो फिल्ड चाहिँ यसरी सबै एरियामा देखाउन चाहन्छु। अलिकति छाया पनि पर्न सक्छ साथीहरू। यो सबै एरिया सबै पिँडालुको एरिया हो। यो पिँडालुको एरिया सबै पिँडालुको एरिया, यो सबै ठुलो पिँडालु। यो कुनै कुनै भागमा सानो पिँडालु अलिकति टल्किएको छ घामले गर्दा, यस्तोमा यस्ता खालका पिँडालु सबै यस्तै खालका पिँडालु छन्। अब चाहिँ यसरी पिँडालु नै पिँडालु, पिँडालु नै पिँडालु। अब यसको हामीले दुई थरीबाट नै सदुपयोग गर्न सक्छौँ है साथीहरू। अब के सदुपयोग गर्न सक्छौँ दुई थरीबाट भन्ने धेरै किसानहरू, धेरै आम व्यक्तिहरूलाई लाग्न सक्छ। यसको हामीले सही तरिकाको प्रयोग के हो त भन्दा यसको डाँठ, जुन डाँठ छ नि, यो डाँठलाई पनि हामीले वस्तुलाई विभिन्न थोरथोरै मिसाएर हामीले जुन कुँडो अर्थात् खोलेको रूपमा हामीले प्रयोग गरेर पनि यसलाई बाँड्न सक्छौँ, खुवाउन सक्छौँ। यो त्यसको पनि उपयोग गर्न सक्यौँ। सँगसँगै यसलाई हामीले तरकारीको रूपमा माखेको भने चाहिँ खान सक्दैनौँ साथीहरू। खाने अलिकति कोक्याउँछ, अलिकति फरक स्वाद हुनसक्छ। हामीले कुन चाहिँ हामीले पिँडालु चाहिँ खान सक्छ त, कुन पिँडालु चाहिँ हामीले खायो भने चाहिँ ठिक हुन्छ त भन्ने धेरै किसानहरूलाई हुनसक्छ। हामीसँग यहाँ ठ्याक्कै छैन, म त्यसको भिन्दै भिडियो लिएर पनि आउने बाचा गर्न चाहन्छु। जुन कर्कलो भन्छ, त्यो कर्कलो चाहिँ हामीले जुनसुकै समयमा पनि जुनसुकैमा पनि तरकारी खान सक्छौँ। त्यसको फेद खाने होइन क्या, तरकारी सधैँभरि खान सक्छौँ। यति बढी मात्रामा आइरन हुन्छ, यति बढी मात्रामा भिटामिन हुन्छ, त्यो चाहिँ धेरै तत्त्वहरूको रूपमा रहन सक्ने भयो साथीहरू। अब म यो चाहिँ देखाउन चाहन्छु, यो पिँडालुको फिल्ड हो, सबै यो पिँडालुको फिल्ड, यो सबै एरिया यो पिँडालु हेर्नुहोस् कत्रो हुन्छ त आम। यहाँ हेर्नुहोस् है, यति ठुलो हुन्छ, यसको बोटै यति ठुलो हुन्छ। यसमा कति फलेको होला यो अब आफै आकलन गर्नु होला साथीहरूले। यसरी ठुल्ठुला बोटहरू धेरैभन्दा धेरै फल्ने सम्भावना रहेको क्षेत्रहरू रह्यो साथीहरू। अब यहाँ यतापट्टि एरियामा पनि धेरैभन्दा धेरै हामीसँग छन्, त्यही भएको नै हामी सँगसँगै यहाँ देखाउन चाहन्छौँ। यतापट्टि चाहिँ किनभने यो घारीका कारणले गर्दा र त्यही कारणले भएनन्। यतापट्टि चाहिँ यो सानो खालको पिँडालुहरू हामीले यो प्रशस्त मात्रामा लगाएका छौँ। यतापट्टि पनि प्रशस्त मात्रामा लगाएका छौँ। यही फलको माझमा चाहिँ हामीले यस्ता काँक्राहरू पनि प्रशस्त मात्रामा लगाएका छौँ। यसरी पाकिरहेको छ साथीहरूले देख्न सक्नुहुन्छ है। यो चाहिँ यसरी रहेको छ साथीहरू। हामीले यसको कुराहरू जान्ने मात्रै भन्दा पनि यसको सही सदुपयोग र सही उपयोगिता के हो त त्यसको, र कसरी हामीले सही उपयोगी गर्न सक्यौँ भने चाहिँ यसबाट धेरै फाइदा पनि लिन सक्ने र त्यो सँगसँगै हामीले धेरै स्वस्थ पनि लिन सक्ने, यी दुईटा कुरालाई मध्यनजर गरेर हामीले प्रायः भिडियोमा हामीले भनिरहेका हुन्छौँ। हरेक कुरामा हामीले चाहिँ आज यो पिँडालुमा यसको विशेषता के हो, यो कुन पिँडालुहरू हामीलाई अलिकति धेरै कुन एरियामा बढी हुनसक्छ र कुन एरियामा बढी कम हुन्छ भन्ने हुनसक्छ। यो चाहिँ हामीले पहाडी भेगहरूमा प्रशस्त मात्रामा देख्यौँ, तर यो चाहिँ अलिकति कम मात्रामा छ है। हामीले जुन देखायौँ अघि हजुरलाई, त्यो देखाएको पिँडालुहरू चाहिँ अलिकति सबै ठाउँमा भएको जस्तो देखियो भने यो पिँडालु चाहिँ अलिकति कम एरियामा, जहाँ पाए त्यही नहुने, पहाडी भेगमा कुनै कुनै ठाउँमा हुने, तराईमा खासै यो पिँडालु हुँदैन साथीहरू। त्यही भएर पहाडी भेगका लागि मात्रै यो उपयोगी खालको पिँडालु हुनसक्छ। त्यही भएर हामीले यो तराईका लागि चाहिँ यो पिँडालु त्यति फल्ने सम्भावना चाहिँ म चाहिँ देखिनँ साथी, त्यो भएर फल्दैन। यो चाहिँ पहाडी भेगमा चाहिँ अलिकति मजाले धेरै हामीले धेरै नै अलिकति मलहरू र माटो अलिकति उर्वर भएको ठाउँ भन्नाले अलिकति मलिलो माटो भएको ठाउँमा यदि हामीले यसको रोप्न सक्छौँ र यसलाई लगाउन सक्छौँ भने 100% 100% यसबाट फाइदा लिन पनि सकिन्छ, स्वस्थ लिन पनि सकिन्छ, राम्रो कुरा लिन सकिन्छ। त्यही भएर मैले आज यो विषयको भिडियोलाई हामीले अहिले मध्यनजर गर्दै अलि बनाइरहेको छु। थप यसको विशेषता पनि फरक भन्नुपर्छ हामीले भन्दै जाँदा यो पिँडालु जुन देख्नुभयो अघि हामीले त्यसको पातको पनि खाना मिल्छ है, तरकारी सिठी लाएर भनेको थियौँ। यो पिँडालु चाहिँ विभिन्न क्षति गर्ने कुराहरू, दम्सी लगायतका विभिन्न अन्य कुराहरू, विभिन्न कुराहरू छन्, त्यस्ता कुराहरूले पनि क्षति बनाउने सम्भावना यसलाई के गर्छ रहँदैन। यो पिँडालुलाई तिनीहरूले केही पनि क्षति गर्दैन, कुनै पनि कुराले क्षति गर्ने सम्भावना शून्य नै रहन्छ, लगभग रहँदैन भन्दा पनि हुन्छ साथी। अब यतापट्टि हामी फेरि यही अर्को पिँडालुको हामी फेदमा आयौँ। यो पिँडालु भने विभिन्न कुराहरू क्षति बनाउने कुराहरू, जस्तो धुम्सीले यति खान्छ, यो यति खान्छ, यति, यसको त तपाईँले कुरै नगर्नुहोस्। सबैभन्दा बढी मन पराउने सरखण्ड सुठुनी पछिको सबैभन्दा खानाको उसलाई राजाको रूपमा मनपर्ने एउटा फलको रूपमा पनि मान्न सकिन्छ। यो चाहिँ असाध्यै धेरै खान्छ, यो जोगाउन असाध्यै गाह्रो छ। त्यो भएर कारणले हुनसक्छ पहाड एरियामा, धेरै पहाड एरिया अर्थात् अलिकति हुने ठाउँमा पनि यो लगाएको मैले खासै देखिनँ, किन भन्दा यसलाई धेरै कुराले क्षति बनाउन सक्ने सम्भावना। अलिकति स्वादको रूपमा त यस्ता खालका पिँडालुहरू अलिकति धेरै मात्रामा हुनसक्छ, स्वादको रूपमा चाहिँ हामीले यो लिन सक्छौँ, तर स्वादमा चाहिँ अलिकति मिठो स्वाद हुनसक्छ, तर यो कम स्वाद भए पनि यसलाई क्षति बनाउँदैन। हामीले दुवैसम्म तरकारी पनि र सँगै के गर्न सक्छौँ, हामीले दालको रूपमा पनि प्रयोग गर्न सक्यौँ, सँगै उसिनेर पनि खान सक्यौँ। त्यसैले गर्दा यो पिँडालु पनि असाध्यै राम्रो खालको, दुवै चाहिँ उत्कृष्ट खालको हुन्, हामीले दुवैले मिसाएर प्रयोग गर्न सक्छौँ। त्यही भएर आज हामी यस विषयमा जानकारी दिनका लागि हजुरहरूमा आज उपस्थित भएर जुन हामीले पहाड एरियामा हुने पिँडालु र सँगसँगै कुन त यी दुवै खालका पिँडालु, यसलाई चाहिँ प्रायः सिँगानी पिँडालु भन्छ मान्छेहरूले र यो चाहिँ ठुलो पिँडालु भन्छ। यो ठुलो पिँडालु चाहिँ मान्छेहरूले अलिक लगाउनलाई धेरैले क्षति बनाउने भएकोले कम लगाइरहेका छन्। त्यसैले हामीले यो व्यवसाय, यो यदि व्यवसाय ढङ्गले पनि गर्न सक्छौँ, हामीले थोरै लगाएर पनि फाइदा लिन सक्छौँ र यसबाट चाहिँ हामीले स्वस्थ खालको कुराहरू लिन सक्छौँ नि। त्यही भएर आजदेखि हामीले यस्ता कुराहरूको पनि लगाउने बानी बसाल्यौँ भने 100% तपाईँ हामीलाई सबैलाई स्वस्थ हुन्छ, फुर्तिलो हुन्छ, राम्रो हुन्छ भन्दै हामी आगामी दिनमा यस्तै महत्त्वपूर्ण भिडियो लिएर आउने बाचाका साथ बिदा हुन चाहन्छौँ। सम्पूर्ण आदरणीय व्यक्तिहरूलाई नमस्ते।